नमस्कार। आफ्नो बच्चा कुनै पनि कुरामा कमजोर नहोस् भन्ने चाहना हामी सबैको हुन्छ। प्राय अभिभावकहरू आफ्ना छरछिमेकका बच्चाहरूसँग तुलना गर्नुहुन्छ र कतै आफ्नो बच्चाको विकास ढिलो पो भएको हो कि भन्ने चिन्ता लिने पनि गर्नुहुन्छ। र यो चिन्ता गर्नु आवश्यक पनि छ, किनकि बाल विकासमा सुस्तता विभिन्न कारणले गर्दा हुन सक्छन्, जसमध्ये धेरै यस्ता कारणहरू पनि छन् जसले गर्दा बच्चा ठुलो भएपछि पनि ऊ शारीरिक, मानसिक, सामाजिक रूपमा कमजोर बन्न सक्छ। तर यदि समयमै कारण पत्ता लाग्ने हो भने पूर्ण रूपमा उपचार हुन पनि सक्छ। त्यसैले साँच्चै नै मेरो बच्चाको विकास ढिलै भएको हो अथवा यो बच्चा बच्चा बीचको सामान्य विविधता मात्रै हो त, कसरी थाहा पाउने त? यसै सन्दर्भमा केही सजिला तरिकाहरू एकदमै सरल भाषामा म यस भिडियोमा चर्चा गर्नेछु। यीमध्ये कुनै एक यदि तपाईँको बच्चामा लागू हुन्छ भने आफ्नो बच्चाको विकासमा सुस्तता भएको हो कि भन्ने शङ्का गर्नुपर्ने हुन्छ र बाल विशेषज्ञको सल्लाह लिनुपर्ने हुन्छ, सम्भावित कारणहरूको परीक्षण गर्नुपर्ने हुन्छ। ती हुन्: नम्बर 1, विकासका कोसेढुङ्गा अर्थात् डेभलपमेन्टल माइलस्टोन्स हासिल गर्न असक्षम भएमा, अर्थात् कुनै खास क्षमता अथवा सिप बच्चाले साधारणतया निश्चित उमेर समूहभित्र हासिल गरिसक्छ। यदि उक्त उमेरको माथिल्लो सीमासम्म पनि बच्चाले उक्त सिप क्षमता हासिल गर्न सकेन भने बच्चाको विकासमा सुस्तता भएको बुझ्नुपर्ने हुन्छ। ती निश्चित उमेरमा हासिल हुनुपर्ने खास विकासहरू के के हुन् त भन्ने नै आजको चर्चाको मुख्य विषय हो, जसमा म एकैछिनपछि फर्कनेछु। दोस्रो, हासिल गरिसकेको क्षमता पुनः हराएमा, जस्तै अधिकांश बच्चा 9 महिनाको उमेरमै कसैमा समातेर उभिन सक्ने भइसकेको हुन्छ, तर कुनै बच्चाले 11 महिनाको उमेरभित्र नै उक्त क्षमता हासिल गर्छ भने पनि यसलाई सामान्य मान्नुपर्ने हुन्छ। तर यदि तपाईँको बच्चा 9 महिनाको उमेरमा उभिन सक्ने भयो तर 10 महिनाको उमेरमा ऊ पुनः उभिन सक्न छोड्यो भने पनि विकासमा समस्या छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। तेस्रो, बच्चाहरूले जब कुनै नयाँ कुराहरू सिक्छ ऊ त्यो व्यवहारहरू निरन्तर गरिराख्छ, दोहोऱ्याइराख्छ र फेरि अर्को नयाँ कुरा सिकेपछि नयाँ सिकेको कुरा त्यसरी नै दोहोऱ्याइ तेह्राइ गर्न थाल्छ र पुरानो कुराहरू बिस्तारै गर्न छोड्छ। तर यदि तपाईँको बच्चामा नयाँ व्यवहारहरू, नयाँ सिप विकास हुनुपर्ने उमेर भइसक्दा पनि तिनै पुराना व्यवहारहरू अनावश्यक रूपमा गरिराख्छ भने पनि विकासमा समस्या छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। ती उमेर विशेष व्यवहारहरू के के हुन् त भन्ने कुरा पनि हामी विकासका कोसेढुङ्गाहरू सँगसँगै चर्चा गर्नेछौँ। र चौथो, साधारणतया बच्चाको बोली फुट्नुभन्दा अगावै ऊ भनेको कुरा बुझ्न सक्ने भइसकेको हुन्छ। तर यदि तपाईँको बच्चाको बोली फुटिसक्यो, ऊ राम्रोसँग बोल्न सक्छ तर पनि भनेको बुझ्दैन, बोलाउँदाखेरि कुनै प्रतिक्रिया दिँदैन भने पनि विकासमा समस्या छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। र अर्को छ, जसरी वयस्क मानिसहरूको कुनै एउटा हात, दाहिने हात अथवा देब्रे हात डोमिनेन्ट हुन्छ, कुनै वस्तुलाई समात्नु पर्दा उसको त्यो हात पहिला अगाडि बढ्छ। तर यो कुरा छिटोमा 15 महिनाको उमेर पछि मात्रै विकास हुन्छ। त्योभन्दा सानो बच्चालाई कुनै वस्तु राखिदिँदा देब्रेपट्टि राख्दा देब्रे हात नै र दाहिनेपट्टि राख्दा दाहिने हात नै अगाडि बढाउँछ। तर यसो नगरिकन कुनै बच्चाले वयस्क मानिसले जस्तो कुनै एक हात मात्रै अगाडि बढाउँछ भने पनि उसको अर्को हात अथवा दिमागको कुनै एउटा पाटोको विकासमा समस्या छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। मैले अघि भनेका विकासका कोसेढुङ्गाहरू बुझ्नको लागि सजिलोको लागि हामी विकासलाई शारीरिक क्षमताको विकास, शारीरिक सिप विकास, सामाजिक तथा भाषिक विकास, दृष्टिको विकास र श्रवण क्षमताको विकास गरी 5 भागमा वर्गीकरण गरेर प्रत्येकको बारेमा छुट्टा छुट्टै चर्चा गर्नेछौँ। 1.5 महिनामा माथिल्लो चित्रमा देखाए जस्तो बच्चा पेल्भिस सिधा पारेर घोप्टे सुत्न सक्छ। 2 महिनामा बच्चालाई माथिल्लो चित्रमा जसरी घोप्टे पारेर पेट र छातीमा समाएर उचाल्दा टाउको पनि शरीरसँगै उठाउन सक्छ। 3 महिनामा हात, कुइनो र पेटले टेकेर टाउको र घाँटी उठाउन सक्दछ। 4 महिनामा बच्चालाई उत्तानो अवस्थाबाट हात समातेर तान्दा शरीरसँगै टाउको पनि अगाडि ल्याउँछ। त्यस्तै छाती वा पेटमा समातेर घोप्टे झुन्ड्याउँदा शरीरभन्दा टाउको माथि उठाउन सक्छ। 5 महिनामा कसैमा समातेर बस्न सक्छ। त्यस्तै मुख र खुट्टा एकै ठाउँमा ल्याउन सक्छ, जसकारण 5 देखि 7 महिनाका बच्चा खुट्टाका औँलासँग खेलिरहने, खुट्टा मुखमा हालिरहने गर्दछन्। 7 महिनापछि पनि यस्तो व्यवहार देख्नुलाई चाहिँ असामान्य मान्नुपर्दछ। 6 महिनामा हत्केला र पेटले टेकेर छाती, घाँटी र टाउको उठाउन सक्दछ। त्यस्तै उत्तानो अवस्थाबाट घोप्टे पर्न र घोप्टे अवस्थाबाट उत्तानो फर्किन पनि सक्दछ।
7 महिनामा दुई हातले अगाडि टेकेर बस्न सक्दछ। 8 महिनासम्ममा पेटले टेकेर घस्रन तथा कतै नसमातिकन बस्न सक्दछ। 11 महिनासम्म कतै समातेर उभिन सक्ने भइसक्छ। 12 महिनासम्ममा हात समातेर हिँड्न र बामे सर्न सक्दछ। 15 महिनासम्ममा कतै नसमातिकन आफै उभिन सक्ने भइसकेको हुनुपर्छ। 16 महिनासम्ममा कतै नसमाती आफै हिँड्न सक्ने भइसक्छ। 2 वर्षमा पछाडिपट्टि हिँड्न सक्छ। 3 वर्षमा एकचोटिमा एउटा मात्रै टेकोमा टेकेर सिँढी वा भर्याङ उक्लन सक्छ। 4 वर्षमा एकचोटिमा एउटा मात्रै टेकोमा टेकेर भर्याङ वा सिँढी ओर्लन सक्छ। 3 देखि 5 महिनासम्मका बच्चाहरू अनावश्यक रूपमा औँलाहरू निहालिराख्ने, खेलिराख्ने गर्दछन्। 5 महिनापछि पनि यो बानी रहिराख्नुलाई भने असामान्य मान्नुपर्छ। 4 महिनाको बच्चालाई कुनै वस्तु दिँदा चित्रमा जस्तो दुवै हातले एकैचोटि समात्न खोज्छ। 6 महिनामा एउटा मात्रै हातले पुरै हत्केलाको प्रयोग गरेर समात्न सक्ने भइसक्छ। 6 देखि 12 महिनाका बच्चाहरू जे भेटे पनि मुखमा लगिहाल्ने गर्दछन्। 12 महिनापछि पनि अत्याधिक रूपमा यो बानी रहिराख्नु पनि असामान्य विकासको संकेत हुन सक्छ। 7 महिनामा कुनै एउटा हातमा समातिरहेको वस्तु आफ्नो अर्को हातमा सार्न सक्छ। 12 महिनामा बुढी औँला र अन्य औँलाको प्रयोग गरेर साना वस्तुहरू समात्न सक्ने हुन्छ। त्यस्तै टोपी तथा मोजा खोल्न समेत सक्छ। 18 महिनामा चम्चाले आफै खाना खान सक्छ तथा फस्नल खोल्न पनि सक्छ। 2 वर्षमा टाँक नभएका लुगाहरू फुकाल्न सक्छ। 3 वर्षमा टाँक नभएका लुगाहरू आफै लगाउन सक्छ। 5 वर्षमा टाँक लगाउन तथा टाँक खोल्न सक्ने भइसक्छ। बच्चाको शारीरिक सिप विकासको मूल्याङ्कन चित्रमा देखाए जस्ता ब्लकहरूको प्रयोग गरेर पनि गर्न सकिन्छ। कति उमेरमा कस्ता कस्ता संरचना बनाउन सक्छन् भन्ने कुरा पनि चित्रको तालिकामा देखाइएको छ। 2 महिनापछि बच्चाले उसँग बोल्दा हाँस्ने अथवा मुस्कुराउने गर्छ। 6 महिनामा एक अक्षरीय शब्दहरू जस्तै बा, दा आदि भन्न सक्छ। यस्तै ऐना देखाउँदा अचम्म मानेर हेर्ने, हाँस्ने, विभिन्न नक्कल गर्ने आदि गर्दछ। 9 महिनामा उसको कुनै कामप्रति अरूले प्रतिक्रिया जनाए भने उक्त काम दोहोऱ्याइराख्ने गर्दछ। त्यस्तै 2 अक्षरीय शब्दहरू जस्तै आमा, दिदी आदि बोल्न पनि सक्छ। 12 महिनामा सामान्य प्रश्नहरू जस्तै बा कता हुनुहुन्छ, माम खायौ आदि बुझ्न सक्छ र प्रतिक्रिया जनाउँछ। त्यस्तै 1 देखि 2 अर्थपूर्ण शब्दहरू भन्न थाल्छ जस्तै खेल्छु, माम खान्छु आदि। 18 महिनामा घरमा अभिभावकहरूले गरिराख्ने कामहरू नक्कल गर्न थाल्छ। 2 वर्षमा छोटा सरल पूर्ण वाक्यहरू भन्न सक्छ जस्तै म भात खान्छु, म अब खेल्न जान्छु आदि। 4 वर्षमा उसले भर्खरै देखेका अथवा गरेका घटनाहरू सम्झिएर सुनाउन सक्छ। 5 वर्षसम्ममा 3 स्टेपका कामहरू एकैचोटि अराउँदा सम्झिएर गर्न सक्छ। 3 महिनापछि बच्चाको अगाडि कुनै वस्तु राखेर बिस्तारै चलाउँदा ठिक दायाँदेखि ठिक बायाँसम्म अर्थात् 180 डिग्रीसम्म आँखाले पछ्याउन सक्छ। त्यस्तै 1 वर्ष भइसकेपछि उसको अगाडि कुनै वस्तुलाई एकदमै छिटो चलाउँदा पनि आँखाले वस्तुलाई पछ्याउन सक्छ। 1 महिनामा आँखा खोलेर एक तमास हेरिराखेर टाउको हल्लाएर अथवा कुनै तरिकाले आवाजप्रति प्रतिक्रिया जनाउँछ। 4 महिनामा आवाज दायाँ अथवा बायाँ कतापट्टि आएको छ थाहा पाउन सक्छ। 7 महिनामा आवाज माथि अथवा तलबाट कताबाट आएको हो पनि पत्ता लगाउन सक्छ। त्यस्तै 10 महिना भएपछि बच्चाले सिधै आवाज आएको ठाउँ पत्ता लगाउन सक्छ।